आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम डेरी दर्पण हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म सुबिनाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी कार्यक्रममा चाहिँ नेपाल कृषि अनुसन्धान परिषद नार्क आइपुगेका छौँ। नार्कमा चाहिँ आज हामी पशु प्रजनन शाखाबाट चाहिँ महाशाखाबाट चाहिँ यहाँ गाईहरू पालिएका छन्, गाईहरूको संरक्षण भएका छन्। आज हामी होलिस्टर्न र जर्सी गाईको बारेमा कुराकानी गर्नेछौँ। जस्तो कि आज हामी चाहिँ कार्यक्रम डेरी दर्पणमा छौँ। यहाँले चाहिँ हामीले देखिरहेका पनि छौँ होलिस्टर्न र जर्सी गाईको चाहिँ विशेषताहरू के कस्ता छन्, अथवा यो होलिस्टर्न र जर्सी गाई चाहिँ किसानहरूले किन पाल्ने, यसका महत्त्वहरू के छन्?
यो के छ भनेपछि होलिस्टर्न जर्सी गाई नेपालको कन्टेस्टमा सबैभन्दा धेरै दुध दिने गाईहरू हो। होलिस्टर्न गाई खास गरिकन अलि सानो, सजिलो, दुध पनि अलि कम दिने हुन्छ भने जर्सी होलिस्टर्न अलि ठुलो हुन्छ, उसले दुध पनि धेरै दिन्छ र आहार बिहार यताउतामा पालन पोषण गर्नलाई अलिक कठिन हुन्छ। अब तपाईँले जुन कुरा गर्नुभयो होलिस्टर्न जर्सी गाई किन पाल्ने भनेपछि हामीलाई दुध त दैनिकी चाहिन्छ, जोसुकै मान्छेलाई, बच्चालाई, बुढोलाई, जोसुकैलाई मान्छेलाई दुध चाहिने हुँदा दुधको महत्त्व त चाहे सहर चाहे चाहिँ गाउँघरमा राम्रै किसिमको प्रभाव छ, खाने चाहिँ मतलब हाम्रो हेबिट पनि चाहिँ बसेको छ। यसले गर्दाखेरि जुन ठाउँमा यातायातको सुविधा छ, यातायातको सुविधा ठाउँमा घाँस ढुवानी गर्नलाई, दाना ढुवानी गर्नलाई, गाई ढुवानी गर्नलाई छ भनेदेखि तपाईँको बाटोको नेरोफेरोतिर जुन ठाउँमा दुध धेरै बिक्री गर्न सकिन्छ, घरमा चाहिँ आवश्यक पर्छ, त्यस कारणले गाई चाहिँ पाल्न पर्ने हुन्छ होलिस्टर्न जर्सी। यसको लागि भैँसी पाल्दाखेरि चाहिँ ड्राई सिजन धेरै हुन्छ। धेरै भन्नुको मतलब भैँसीको चाहिँ तपाईँको 8 महिना सुक्खा सिजन हुन्छ, गाईको अलिक फरक छ। गाई ब्याएको 2 महिनामा साँडे खोज्छ, त्यसपछि ऊ ब्याउनुभन्दा 2 महिना अगाडि चाहिँ दुध टुटाइदिए हुन्छ। त्यो किन भनेदेखि यदि त्यो चाहिँ दुध दिइराख्छ उसले, दुध हामीले चाहिँ दुध दुहिराख्यो भनेदेखि अर्को बेतमा दुध उसको कम हुन्छ। त्यसले गर्दाखेरि एकातिरबाट चाहिँ दुध उत्पादन पनि मतलब ड्राई सिजन पनि कम हुने, अनि भैँसीले भन्दा गाईले धेरै दुध पनि दिने। त्यस कारणले होलिस्टर्न जर्सी गाई त्यसरी पालिन्छ। तर यसमा के छ भनेपछि नेपाल त हिन्दू राज्य भयो, समस्या पनि छ। जस्तो नब्याउने गाई, बुढी गाई, बाछा, त्यसलाई चाहिँ के गर्ने? तपाईँले यहीँ काठमाडौँमा हेर्नुभयो भनेपछि हरेक चोक चोकमा, हरेक बाटो बाटोमा तपाईँले गाईहरू देख्नुहुन्छ। अति सजिलो छ। वडा कार्यालयले व्यवस्था गरेन, नगरपालिकाले व्यवस्था गरेन, गाउँपालिकाले व्यवस्था गरेन भन्नुहुन्छ नि। यहीँ हाम्रो फर्ममा पनि बाहिरबाट ल्याएर चाहिँ कताबाट भन्छ रातिमा ल्याएर यहाँ छोडिदिने प्रवृत्ति छ। यसलाई कसरी कन्ट्रोल गर्ने त्यो चिज नभएको हुँदा किसानहरूलाई राज्यले पनि त्यो चिजको फोकस यसलाई यसरी गरौँ भन्ने कानुन छैन। समस्या गाई पालनमा समस्या त्यहाँनिर छ।
गाई पालनमा समस्या चाहिँ यहाँ देखिएको छ।
अब यसलाई चाहिँ तपाईँको बुढी गाईलाई के गर्ने, नब्याएको थारो गाई, ब्याउने गाई मतलब बिग्रिएको गाई छ भने त्यसलाई के गर्ने, बाछोलाई के गर्ने? त्यस कारणले होलिस्टर्न जर्सी गाई पालेको नेपाल कन्टेस्टमा त्यो हो। यसको कस्तो छ भनेपछि करिब 200 किलोको वेट भयो भनेदेखि 14-15 महिनाको छ भनेदेखि हामी चाहिँ पहिलो याइ गर्ने चाहिँ हामी सोच्छौँ। उसको शारीरिक तौल र बनावट, उमेर, उसको उमेर चाहिँ पुग्यो तर चाहिँ तौल चाहिँ पुगेन भनेदेखि त्यसलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। उही मान्छे जस्तै मान्छेको बिहाबारी चाहिँ 20 वर्ष पारी बिहाबारी भन्छ, त्यही तरिकाले यो चाहिँ हिटमा आउने छिटो पनि आउन सक्छ, तर समस्या चाहिँ उही मान्छेको जस्तै समस्या हो। दुध कम दिने, राम्रोसँग चाहिँ मतलब समयमा नभ्याउने, साँडे नखोजिदिने प्रब्लम आउने भएको हुँदा त्यसको वेट चाहिँ 180 किलोदेखि 200 किलो वेट छ र त्यसको उमेर 12-14 महिना पुगेको छ भनेदेखि त्यसलाई चाहिँ याइ गर्न सकिन्छ।
जस्तो यो होलिस्टर्न र जर्सी गाईलाई चाहिँ किसानले कसरी चाहिँ आहाराको व्यवस्थापन गर्न सक्छन् त?
हो, असाध्यै राम्रो कुरा गर्नुभयो। अब यो के छ भनेपछि काठमाडौँमा होलिस्टर्न जर्सी गाई पाल्नलाई असाध्यै दुःखको हिसाबले पालिराखेको छ। हरियो घाँस काठमाडौँमा कम छ, किनभने घरै घर छ, सहरीकरणको प्रभाव छ। यसमा सुक्खा परालको भुस्सा र परालले चाहिँ पाल्ने चलन चाहिँ धेरै छ। दाना भनेको चाहिँ खास उनीहरूले चाहिँ एकदम पुरा चाहिँ जानेर बनाएको भन्दा पनि चापट दिने, गहुँको चोक्कर र भुस्सा। जति गाईलाई चाहिँ न्युट्रिसनिस्ट परिपूर्ति गर्नुपर्ने हो, हरियो घाँस प्लस सुक्खा पदार्थ र दाना दिनुपर्नेमा दुःखले पालेको छ, सुखले चाहिँ यहाँ किसानहरूले हामीहरूलाई पनि समस्या छ। हामीहरूले हिउँदमा चाहिँ साइलेज खुवाउँछौँ दुहुना गाईहरूलाई, अनि जै घाँस, भेज घाँस, बर्सिम घाँसहरू चाहिँ खुवाउने यहाँ अलि चाहिँ सजिलो छ, नत्र भने बाहिर किसानहरूलाई कठिन छ, त्यसको कस्ट एन्ड प्रोडक्सन अलि बढी हुन्छ।
जस्तो कि यसलाई व्यावसायिक गरेर पाल्ने किसानहरूलाई चाहिँ कतिको फाइदा छ अथवा ग्रामीण भेगमा एक दुईवटा पाल्ने किसानहरूलाई कसरी पाल्न सक्नुहुन्छ? यो व्यावसायिक गर्दा र ग्रामीण भेगका किसानहरूले पाल्दाखेरि चाहिँ ध्यान दिनुपर्ने
यस्तो छ, तपाईँले जुन प्रश्न गर्नुभयो घोकन्ते विद्या धाउन्ती खेती भन्छ, जुन बच्चाले राम्रोसँग पढिदिन्छ त्यो पास हुन्छ, त्यो डिस्टिङसन लिन्छ। मैले राम्रोसँग पढ्नु छ, मैले यो गर्नु छ। जुन किसानले गाईको तौल कति छ, त्यसले दुध दिनमा कति दिन्छ, न्युट्रिसन दाना किन चाहियो, हरियो घाँस मात्रै खुवाउन मात्रै सुक्खा पदार्थ किन चाहियो, जुन किसानले यो लेभलमा बुझेको छ त्यसलाई राम्रो फाइदा भएको छ। जुन नबुझिकन म बेरोजगार भएँ, रोजगार मेरो दुई पैसाको आम्दानी भएन, मैले गाई पाल्नु पर्यो भनेर अन्जानका साथ गाई पालेको मान्छेलाई राम्रो छैन,
जस्तो अहिले चाहिँ के पनि चलन छ भने धेरै मात्रामा दानाहरूको प्रयोग गरेको पाइन्छ। यहाँले भने जस्तै सहरी क्षेत्रमा त घाँसको कम मात्रा हुन्छ, गाउँघरमा पाल्ने किसानहरूले चाहिँ धेरै मात्रामा दाना अथवा सुक्खा पदार्थ भन्दा पनि हरियो घाँसपातहरूमै केन्द्रित भएको देखिन्छ अनि सुक्खा मौसममा चाहिँ त्यो हरियो घाँसपात खान नपाएर चाहिँ समस्या पनि देखिन्छ।
समस्या छ।
यसलाई चाहिँ गाउँघरको किसानले चाहिँ कसरी व्यवस्थापन गर्ने हो?
यस्तो छ, दाना चाहिँ हामीले दाना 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 भनेको त्यहाँ न्युट्रिसन मिनरल मिक्सरहरू सबै हुन्छ, सबै मिल्छ, प्रोटिन कार्बोहाइड्रेट भनेर जुन भन्छौँ, अब त्यो हालेको नहालेको त्यो चाहिँ तपाईँको चेक नगरिकन थाहा हुँदैन। अब दाना चाहिँ किन चाहिन्छ भनेपछि एउटा पशुवस्तुको लागि दुधको आधारले दाना दिनुपर्ने हुन्छ। प्रत्येक चाहिँ 3 लिटर दुध बराबर 1 किलो दाना, त्यो घरमा बनाएको त्यो चापटले मात्रै पुग्दैन, त्यो मकैले मात्रै पुग्दैन, भुस्साले मात्रै पनि पुग्दैन। त्यस कारणले जुन खास गरिकन उसले दुध कति दिन्छ र दिनुपर्ने कति, न्युट्रिसन पुग्यो कि पुगेन भनेर पहिचान गरेर चाहिँ पाल्दाखेरि त त्यो त ख्याल गर्नै पर्ने हुन्छ,
जस्तो यहाँले भन्नुभयो दाना सजिलै मात्रामा चाहिँ गाउँघरमा नपाइन पनि सक्छ, एक दुईवटा गाई बस्तु पाल्ने किसानले उहाँहरूले चाहिँ घरमै दाना, सन्तुलित दाना चाहिँ कसरी बनाउने त होलिस्टर्न र जर्सी गाईको लागि चाहिँ?
नपाइन सक्छ। यसलाई के छ भने एउटा गाई दुईवटा गाई पाल्दाखेरि तपाईँको के हुन्छ भने घरमा चाहिँ फालिएको आटो पिठो, तपाईँको गहुँको चापट कुनै किसानले त्यत्तिकै पानीमा दिन्छ, अनि गएर चाहिँ तपाईँको नुन पनि दिन्छ। अब यसले के छ भनेपछि त्यसरी होलिस्टर्न जर्सी गाईलाई किसानले वास्ता नगरिकन त्यसको उसको मर्म नबुझिकन दिनमा 20-25 लिटर गाईलाई चाहिँ तपाईँको दानामा आरबिआरमा ख्याल गरेन भनेदेखि त्यो चाहिँ बर्बादको घडी हुनसक्छ, त्यसलाई बुझ्नै पर्ने हुन्छ।
जस्तो कि यहाँले चाहिँ अब होलिस्टर्न र जर्सी गाई पाल्ने किसानहरूले चाहिँ के कस्ता कुरामा ध्यान पुर्याउनु पर्छ भनेर यहाँले चाहिँ सल्लाह सुझाव दिन सक्नुहुन्छ?
असाध्यै तपाईँको हरियो घाँस भन्दैमा हरियो घाँसले हुँदैन, तपाईँको कोसे घाँस र अकोसे घाँस भन्छ। तपाईँको एउटा घाँस हुन्छ कार्बोहाइड्रेटयुक्त, एउटा घाँस हुन्छ प्रोटिनयुक्त। हामीले प्रोटिनयुक्त र कार्बोहाइड्रेटयुक्त घाँसहरूलाई मिलाएर खुवाउन पर्ने हुन्छ। उदाहरणको लागि हामीसँग हरियो घाँस त छ, तर चाहिँ हिउँदे घाँसको लागि हामीले चाहिँ जै हरियो घाँस भयो, भेज बर्सिम, त्यो चाहिँ कोसे घाँस हो। जैमा तपाईँको भेज र बर्सिम मिलाएर खान दियो भनेदेखि भेज घाँस भनेको तपाईँको कार्बोहाइड्रेटयुक्त घाँस हो, तपाईँको भेज र बर्सिम भनेको तपाईँको प्रोटिनयुक्त घाँस हो। त्यसै गरेर वर्षे घाँसको लागि हामीसँग सरगम, बाजरा, तपाईँको अब टियोसेन्टी जुन वर्षे घाँसहरू छ, यो भनेको चाहिँ कार्बोहाइड्रेटयुक्त घाँस हो। अब वर्षे घाँसको लागि हामी भटमास, तपाईँको काउपी रेडबिन भन्छ, तपाईँको बोडी मस्याङ, त्यो मिलाएर तपाईँ कोसी घाँस के दिन सक्नुहुन्छ त्यसरी मिलाएर दिनुपर्ने हुन्छ। तर यो शिक्षा पाएको मैले देखाएको छैन,
किसानहरूले चाहिँ त्यो गरिरहनु भएको पाइएको छैन।
पाइएको छैन। मैले किसानहरूले यसरी चाहिँ मतलब पालेको मैले देखाएको छैन। उहाँहरूको समस्या, किसानहरू आउनुहुन्छ, तपाईँले के गर्नुहुन्छ, के खुवाउनुहुन्छ, कसरी गाई पाल्नु भएको छ भन्दाखेरि वास्तवमा राम्रो कन्डिसन चाहिँ छैन।
जस्तो यो होलिस्टर्न र जर्सी गाईलाई चाहिँ रोगहरूको चाहिँ कस्ता रोगहरूको सङ्क्रमण चाहिँ बढी हुने गर्छ?
रोग जस्तो यिनीहरूलाई खोरेत रोग हुन्छ, चरचरे हुन्छ, त्यस्तो विधि चाहिँ सताउने उड्ने मतलब त्यो अरू एकदम बेग्लो प्रकृतिको रोग लगाएर चाहिँ बर्बादको उता हुँदैन। भाइरल डिजिजहरूलाई कन्ट्रोल गर्नलाई बेला बेलामा भ्याक्सिनहरू चाहिँ गर्नुपर्ने हुन्छ। र काठमाडौँमा यो जुन घाँसमा माटो मिसिने भएको हुँदा नाम्लेको जुकाको औषधि, नाम्लेको औषधि चाहिँ खुवाउनु जरुरी हुन्छ।
जस्तो यस्ता रोगहरूको व्यवस्थापन गर्नलाई चाहिँ किसानले कस्ता कुरामा चाहिँ विशेष ध्यान पुर्याउनुपर्छ?
रोगको लागि जुन सरुवा रोगहरू छ, जुन मुख्य रोगहरू, तिनलाई भ्याक्सिन गर्नै पर्ने हुन्छ। नगरेको किसानहरू पनि छन्, तर त्यस्तो रिस्क लिनु हुँदैन। अब त्यसले चाहिँ ठुलो नोक्सान हुनसक्छ। रोग लागेर मात्रै होइन कि त्यो चाहिँ तपाईँको भ्याक्सिन गरेर आफू क्लियर भएर बस्नुपर्ने हुन्छ। जस्तो बेला बेलामा चाहिँ गोबर चेक गर्ने, नामले मेरो गाईहरूमा नामले छ कि छैन, गाईलाई घाँस पनि दिएको छ, दाना पनि दिएको छ, तर गाईको वेट घटिराख्ने, गाईको दुध घटिराख्ने, त्यस्तो भयो भने स्टुल चेकहरू गर्ने र चाहिँ बेला बेलामा भ्याक्सिनेसन गर्नुपर्ने हुन्छ।
जस्तो यहाँले चाहिँ हामी अब कार्यक्रमको अन्त्यमा छौँ, यहाँले चाहिँ हाम्रो दर्शकहरूलाई, किसानहरूलाई चाहिँ यो गाई चाहिँ किन पाल्ने त, जर्सी र होलिस्टर्न गाई चाहिँ किन पाल्ने र किसानलाई के फाइदा छन् होला?
यो मैले देखेको, म त लाइभस्टकमा 25 वर्ष जागिर खाएँ, मैले देखेको जो मान्छेसँग ज्ञान छ त्यो मान्छेले गाई नै पालेको छैन, जो मान्छे बेरोजगार छ त्यसले गाई पालिदिएको छ। त्यसकारणले गाई पाल्नुहोस्, बाख्रा पाल्नुहोस्, कुखुरा पाल्नुहोस्, बङ्गुर पाल्नुहोस्, सबै चिज गर्नुहोस्, तर ज्ञान त लिनै पर्ने हुन्छ, त्यसको महत्त्व बुझ्नै पर्ने हुन्छ।
किसानहरूको लागि चाहिँ यो होलिस्टर्न र जर्सी गाई नै किन पाल्ने अथवा अरू गाईभन्दा यो गाई चाहिँ के फरक छन् होला?
होलिस्टर्न भन्दा पनि अझ चाहिँ जर्सी गाई लोकप्रिय छ। यो गाई सजिलो छ। जस्तो एउटा भैँसी पालेर उसको चाहिँ दुधको उत्पादन र एउटा जर्सी गाई राम्रोसँग पालेर उत्पादनमा त गाईले त डबलै चाहिँ जस्तो दुध दिन्छ। तर के भइदियो भनेपछि भैँसीले पाडो पाए पनि, पाडी पाए पनि, ऊ थारो भए पनि उसलाई हामीले इच्छा लागेन भने तुरन्त बिक्री गर्न सकिने भयो, गाईलाई चाहिँ सकिने भएन। दुध गाईले धेरै दिन्छ तापनि भित्रका समस्याहरू तमाम समस्या भएको हुँदा अहिले चाहिँ कतिपय किसानहरू गाई पाल्न छोडेर भैँसी पाल्नतिर पनि लागिरहेका छन्। अब त्यो राज्यको समस्या हो, त्यो किसानको समस्या हो। मैले गाई नपालेको पनि किसानले भोगेको समस्या तमाम किसानहरूको यो हो। यो चाहिँ गाई पालक किसानहरूलाई ठुलो समस्या छ, बुढी गाई बाछाहरू। त्यस कारणले त्यसलाई राज्यले असाध्यै सोच्नुपर्छ भन्ने मलाई लाग्छ। यो टेलिभिजन हेर्नुहुने आम किसानहरूले मेरो नम्बर अथवा मेरो अफिस पशु प्रजनन महाशाखा खुमलटार हो, यो केही तल केही रहेछ भनेदेखि मलाई सोध्न सक्नुहुनेछ। मेरो टेलिफोन नम्बर 9851009972 हो। मैले आफूले चाहिँ जागिर खाँदाखेरिको लागेको, देखेको, गरेको, भोगेको, पढेको त्यो चिजअनुसार सहयोग गर्नेछु। म चाहिँ किसानमुखी हुन चाहन्छु भन्ने सानो चाहिँ दुई शब्द व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यहाँलाई धेरै धन्यवाद। जस्तो कि हाम्रो अहिले कृषि क्षेत्रमा चाहिँ धेरै मान्छेहरू चाहिँ आकर्षित देखिनु पनि हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यहाँले नयाँ किसानहरू पनि आउन खोज्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ सल्लाह सुझावको आवश्यकता परेको हुन्छ, यहाँले चाहिँ त्यो चाहिँ सजिलै मात्रामा किसानहरूलाई दिन सक्नुहुन्छ।
यस्तो हो, यसमा एउटा गाई सामान्य छ, यो चाहिँ मलाई पनि थाहा थिएन। म जागिर खाने दौडानमा गाई पाल्दाखेरि घाँस चाहिन्छ, गाई पाल्दाखेरि दाना चाहिन्छ, गाई पाल्दाखेरि भ्याक्सिनेसन औषधि चाहिन्छ, गाई पाल्दाखेरि यो चिज गरिदिने म्यानेजर पनि चाहिन्छ, म्यानेजमेन्ट पनि गर्नुपर्ने हुन्छ। त्यस कारणले यो तपाईँले खुमलटारमा टेलिफोन गरेर विज्ञसँग सल्लाह लिएर एनिमल ब्रिडिङको विषयमा, न्युट्रिसनको विषयमा, पास्चरको विषयमा र एनिमल हेल्थको विषयमा असाध्यै टाठो भएर तपाईँ आफै आउनु पनि पर्दैन। कृषि डायरीमा टेलिफोन नम्बरहरू छ, त्यसमा विज्ञसँग टेलिफोन गरेर बुझ्नु पनि सक्नुहुन्छ। र अन्जानमा गाई नपाल्नुहोस्, घाँस घाँस भनेर पनि हुँदैन। यो हाम्रो टेलिभिजनको यो 5-7 मिनटको समय हाम्रो लागि थोरै हुन्छ। यो सिरियस चाहिँ गाई पाल्ने, फाइदा लिने भनेको धेरै अप्ठ्यारो काम छ। तपाईँले पाल्न सक्नुहुन्छ, दुःख केही छैन, तर चाहिँ बुझेर पालिदिनुहोस्, नबुझेर चाहिँ ललैमा नपाल्ने कोसिस गर्नुहोस्। सरकारले अनुदान दिन्छ र अनुदानको भरमा तपाईँले आँखा नलाउनुहोस्। आफै चाहिँ लगानी गरेर तपाईँहरूको मेहनत देखेर राज्यले, गाउँपालिकाले, नगरपालिकाले यो किसान, यो मेहनत हामीले दुई पैसा थपिदियो भने उहाँले अझ गर्न सक्नुहुन्छ भन्ने इन्भाइरोमेन्ट चाहिँ का साथ काम गर्नुभयो भनेदेखि फाइदा हुन्छ, घाटा पर्दैन।
आजको कार्यक्रम डेरी दर्पणमा यहाँलाई हामीले जर्सी गाई र होलिस्टर्न गाईको बारेमा जानकारी गरायौँ। जानकारी हामीलाई खेमराज आचार्यले गराइदिनु भयो। यहाँलाई कार्यक्रम डेरी दर्पण कस्तो लाग्यो, सल्लाह सुझाव पठाउन सक्नुहुनेछ, गर्न सक्नुहुनेछ। यति भन्दै कार्यक्रमबाट म सुबिना बिदा हुन चाहन्छु। जय कृषि, जय किसान।